दर्शक तपाईँले हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र पल पल अनलाइन टिभी। र आज चाहिँ म माइती घरको सानो एउटा आन्दोलनमा आइपुगेको थिएँ र यही आन्दोलनमा आउने बिचमा चाहिँ शान्तिपूर्ण आन्दोलनमा आएको थिएँ, जुन चाहिँ रवि लामिछानेको बारेमा चाहिँ न्याय दिलाउनुपर्छ भन्ने सम्पूर्ण नेपाली जनताहरू यहाँ उपस्थित हुनुभएको थियो। र यसै बिचमा चाहिँ हामी केही यहाँको स्थानीय व्यक्तिहरूलाई हामीले भेटेका छौँ र उहाँहरूको राय सल्लाह हामी के छौँ त्यो बुझ्नेछौँ। हजुरलाई मनोरञ्जनको साथीमा स्वागत छ।
धन्यवाद, नमस्कार।
जस्तै यो रवि लामिछाने जुन को बारेमा चाहिँ विभिन्न आरोपहरू आइरहेका छन् मिडियामा होइन, सबैभन्दा पहिला त नेपाल आजले चाहिँ पब्लिस गरेको थियो रवि लामिछाने चाहिँ मेन बुढा सैनिकको हत्यारा हो भनेर चाहिँ पब्लिक भएको छ। यो विषयमा तपाईँलाई के जस्तो लाग्छ?
यो चाहिँ सरासर सुनियोजित होइन। यो देशमा राम्रो गर्नेहरूको चाहिँ छ नि एउटा कुरा सधैँ यस्तै दुःख नै खेप्नु पर्ने हुन्छ। पहिलेदेखिको घटनाहरू पनि हेर्दै आएको छौँ। र नेपाल आजले चाहिँ एउटा के गरिदिनु पर्यो, उहाँलाई म अनुरोधका साथ भन्छु, उहाँले जब भिडियो लिक गर्नुभयो नि, उहाँले कुन मोबाइलबाट चाहिँ यो भिडियो उहाँले पाएर चाहिँ दिनुभयो, त्यो मोबाइलको चिप आइडी यो 3 करोड नेपालीलाई चाहिँ को अगाडि चाहिँ उहाँले दिन सक्नुपर्छ, सामर्थ्य राख्नुपर्छ। किनभने फ्यास भिडियो हाल्न बित्तिकै हुँदैन। यो भिडियो हाल्नु भनेको एउटा कुरा हजुर हामीले के बुझ्नुपर्छ भनेर म यसै च्यानल मार्फत छ नि 3 करोड नेपालीलाई स्वदेश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने, आज हामी नेपालीहरू भनेको एकदम भावना इमोसनमा बग्ने चाहिँ एउटा नेचर नै हुन्छ। त्यस कारणले गर्दा त्यो भावनामा चाहिँ अब रवि लामिछानेज्यूले चाहिँ नेपालमा जे जति भ्रष्टाचार विरोधी कुराहरू चाहिँ सुशासनका सबै कुराहरूमा उहाँ आउनुभएको थियो। किन हामी पनि एउटा त्यो चाहिँ विचारमा चाहिँ एकीबद्धता, त्यो विचारमा हामी सहमत भएर चाहिँ हामी पनि आफ्नो ठाउँमा लागेको कारणले गर्दा छ नि आज उहाँमाथि यो चाहिँ घातक काम गर्नु, उहाँमाथि यो षड्यन्त्र भनेको सिङ्गो हामी चाहिँ नेपाल हौँ, हामी नेपाली हौँ भनेर चाहिँ बाँच्न खोज्ने नेपालीको लागि एकदम सरासर दुःखको कुरा छ। त्यस कारणले गर्दा हामी हाम्रो भावनामाथि खेलबाड अब कुनै पनि उपाय चाहिँ राजनीतिक संयन्त्र भनौँ या चाहिँ यो फसाउने दुष्प्रयास गर्ने जुन तत्त्वहरू छ यिनीहरूले कुनै पनि चाहिँ उपाय नपाइसकेपछि यो चाहिँ भावनामा बगेका नेपालीहरूलाई अब यो भिडियो हालेर यसरी चाहिँ गरेर नेपालीलाई डाइभर्ट गर्नुपर्छ भन्ने कुरा
जस्तै यो आज नेपालले चाहिँ भिडियो चाहिँ 8 मिनटको पब्लिक गरेको छ होइन, तर यो भिडियो चाहिँ 23 मिनटको छ भनेको छ। तर यो भिडियो चाहिँ एउटा युट्युब च्यानलबाट पब्लिक हुनुभन्दा पहिला चाहिँ एउटा प्रशासनले चाहिँ यो चिजलाई चाहिँ दायराभित्र राख्नुपर्ने हो कि होइन?
एकदम 100% हो। त्यसपछि एउटा युट्युब च्यानलहरूभन्दा एउटा राष्ट्रिय चाहिँ मिडियामा पत्रकार सम्मेलन, प्रशासनले पत्रकार सम्मेलन गरेर बकाइदा चाहिँ आउट गर्नुपर्ने कुराहरू हो नम्बर 1 भनेपछि ल ठिक छ। आज अझै पनि ल जसले गरे नि अझ यही कुरालाई राम्रो मान्ला कसैले, ल उनीहरूले आउट गरे अरे हामीले चिप आइडी दिने कि नदिने? यदि चिप आइडी दिन सकेन भने जसले चाहिँ छ नि यो चाहिँ आउट गरेको, यो भिडियो आउट गरेको त्यसलाई हामी सबै लागेको छन्, त्यसको चाहिँ के हुन्छ भन्ने कुरा हालत भोलि देखिन्छ।
जस्तै अब रवि लामिछानेलाई चाहिँ एउटा फसाउने षड्यन्त्रमा लाग्यो भनेको छ, यसमा चाहिँ कता कता राजनीतिक हस्तक्षेप पनि भएको जस्तो एउटा महसुस गर्न सकिन्छ। यो के हो? किनकि आज नेपालबाट यो जो पब्लिक भएको भिडियो चाहिँ होइन, उहाँलाई चाहिँ सबै भिडियो पब्लिक नगरिकन 8 मिनटको मेन चिजलाई मात्र काटेर राखियो भनेको छ। पक्कै पनि यसमा चाहिँ राजनीतिक हस्तक्षेप भएको, राजनीतिक मिसावट भएको भन्ने बुझिन्छ। के जस्तो लाग्छ तपाईँलाई?
100% त्यही त मैले हजुरलाई भन्दैछु नि, जुन चिप आइडी मैले मागेँ नि, यो हजुरको भिडियो चाहिँ एकदम ओरिजिनल्ली चाहिँ खिचेको, आफैले खिचेको छ भने त्यो सबै चिप आइडीमा गएर बसेको हुन्छ, त्यसको हरेक कुराहरू त्यसमा चाहिँ रेकर्डेड हुन्छ, त्यसमा गएर बसेको हुन्छ प्रुफ। र हजुरको काटछाँट गरेको जुन चाहिँ एडिट गरेको कुराहरू हुन्छ नि, त्यसमा कसैले सुनियोजित बनाएको छ भने त्यो चिप आइडीमा रेकर्डेड भएर बसेको हुन्छ। जुन मोबाइलबाट त्यो भिडियो बनाइयो त्यो मोबाइलको चिप आइडी मात्र चाहिँ पायो भने यो यस या नो, अरू हामी दायाँ बायाँ जानै पर्दैन। भनेपछि आज 8 मिनटको समथिङ सेकेन्डको चाहिँ भिडियो जुन 23 अथवा यो आइरहेछ नि, कति मिनटको हो के हो, त्यो चिप आइडी आयो भने सत्य तथ्य ल बुढा सैनिकज्यूले चाहिँ आफैले चाहिँ स्वयं गरे हो र त्यही मोबाइलबाट भएको हो र अथवा चाहिँ उहाँले चाहिँ जे जे कुरा चाहिँ बोल्नु भएको छ नि त्यसमा कसैले काटछाट गरेको छ भने त्यो ए टु जेड त्यो चिप आइडीमा चाहिँ बसेको हुन्छ, सबै देखाउँछ।
जस्तै बुढा सैनीले एउटा त्यो जुन भिडियो लाइभ भिडियोमा सुसाइड भिडियो बनाउँदाखेरिको अवस्थामा चाहिँ उहाँले चाहिँ एउटा टी सर्ट गन्जी सेतो मात्र लाउनु भएको छ होइन, तर उहाँको मृत्यु चाहिँ जुन झुन्डाइएको छ उहाँ चाहिँ सर्ट र पेन्ट लगाएको छ। यो त पक्कै पनि अरूले नै गरेको हो भन्ने कुरा त प्रमाणीबाट पनि छ होइन।
अनि यो त हजुरको सरासर 200% हो। हेर्नु, आँखामा छारो हाल्ने काममा हामी लाग्दैन लागौँ। मैले अघि नै भने नेपाली इनोसेन्ट छौँ, यो कुनै पनि षड्यन्त्रबाट फसाउन नसक्ने भएपछि यो चाहिँ रचिएको हो होइन। त्यस कारण हजुर त्यो होटलवाला छ नि, एउटा होटलवालालाई स्पष्ट थाहा छ, होटलको ढोका बन्द छ र भित्रबाट झ्याल खुला छ, त्यस्तो हुन्छ। होटलवाला र चिप आइडी दुईवटा मागौँ हामी। दानमा एसपी दानमा चाहिँ कसैले भन्छ नि यस्तो यस्तो आरोपमा आरोप प्रत्यारोपमा लाग्दै लाग्दैन, ल ठिक छ, उहाँहरू आफ्नो ठाउँमा सही हुनुहोला, तर नेपाली जनतालाई के चाहियो भनेपछि त्यो जुन मोबाइलले खिचेको चाहिँ भिडियो हो त्यो मोबाइलको चिप आइडी र होटलवालाले चाहिँ हामी नेपाली जनताको सामु चाहियो। अरू सबै कुरा क्लियर भइहाल्छ।
यदि भोलिको दिनमा चाहिँ कानुनले चाहिँ रवि लामिछानेलाई चाहिँ दोषी नै ठहरायो भने तपाईँ त्यो विषयमा के भन्न चाहनुहुन्छ?
यदि दोषी ठहरा, यदि उहाँले गरेर चाहिँ त्यस्तो हो, हाम्रो चाहिँ एक्सपर्ट त त्यो होइन होइन, अहिलेसम्म चाहिँ छ नि सब, तर नहोस् पनि हाम्रो कामना त्यो यदि भएछ भने त्योभन्दा ठुलो दुर्भाग्य र एकदम दुःखको कुरा त के पनि रहन सक्दैन छ नि।
नहोस् भने।
ए होइन भन्ने नै हामीले तथ्यगत हिसाबले हामीले चाहिँ यो हामीले कन्फिडेन्स जुन रवि लामिछानेमाथिको विश्वास जुन ट्रस्ट छ, उहाँले गरेका योगदानदेखि लिएर उहाँको जुन सेक्रिफाइस छ त्यो कुरालाई सबैलाई हेर्दाखेरिमा जब उहाँले होइन होला होइन भन्ने त्यो उहाँको चाहिँ व्यक्तिगत नजरलाई मात्र हेरेर होइन, अहिले चाहिँ जुन भिडियो हेर्दाखेरिमा चाहिँ हामी पनि चाहिँ एउटा एज अ नर्मली एउटा अलिकति अध्ययन गरेको कुरा हो। त्यसमा पनि म एउटा मिसन एउटा संस्थाको चाहिँ अध्यक्ष पनि हो, केन्द्रीय अध्यक्ष। मलाई पहिला सेम यस्तै घटना घटाएको थियो कि हजुर, त्यो भएर नि म यसको लागि ज्यान फालेर जहाँ पनि भोलि म गएर बोल्न सक्छु। किनभने पहिला सेम यस्तै घटना अहिले जुन रवि लामिछानेज्यूलाई घटाइ अहिले फसाइयो त्यसरी मलाई फसाइँदै थियो। मैले अस्ट्रेलियाको चाहिँ तस्करहरूलाई डोल्पा जस्तो ठाउँमा चाहिँ छ नि मैले झिकाउँदा पनि लास्टमा चाहिँ भिडियोहरू चाहिँ छ नि फेक हो, तैँले बनाएको पैसा दियो, मलाई उल्टो फसाउन लागेको थियो। जो चाहिँ तस्करहरूले चाहिँ छ नि बनाएको भिडियो मैले खिचेको, जो मोबाइल मेरो हातमा थियो मेरो छ नि, र मात्र लास्टमा ल ठिक छ, यदि हामीले बनाएको हो भने हामीले सुनिश्चित गरेको भने यो मोबाइलको चिप आइडी चेक गरौँ भन्दाखेरि मात्र राज्य संयन्त्र सारा दलालहरू भागाभाग गरेर तिनी तस्करहरूलाई 20-25 जना चाहिँ सुरक्षाकर्मी लगाएर रातारात हिँडालेर नेपाल डोल्पाबाट भगाएको अवस्था थियो। त्यो कारणले गर्दा मैले चिप आइडी भनिरहेको हो। आज भिडियोको केसमा भन्छ नि, जस्तै मैले चाहिँ हजुर स्वागत नेपाल भन्ने चाहिँ हुनुहुँदैछ, उहाँको पनि भिडियो हेरेको थिएँ। भिडियो भनेको चाहिँ अन्तर्राष्ट्रिय कानुनले चाहिँ फाइनल ऊ मान्छ अरे, ठिक छ मान्छ, त्यो कुरा हामी पनि मान्छौँ, तर भिडियो के को सुनियोजित हो या चाहिँ एकदम ट्रुली हो, त्यसको लागि चिप आइडी हामीले चेक गर्न पाउने कि नपाउने?
जस्तै अब यो जुन यो अनुसन्धान गर्नलाई अझ सहज रूपमा चाहिँ होइन कसरी अगाडि बढ्न सकिन्छ, जस्तै प्रशासन होइन, रवि दाईलाई त अब उता लगेर चाहिँ इन्भेस्टिगेसन गरिरहेको अवस्था छ होइन, अहिलेसम्म को हो के हो भन्ने प्रमाण पुगेको सकेको छैन। अब यसलाई चाहिँ सहज रूपमा चाहिँ जुन चाहिँ दोषीमाथि छेउ सामु पुग्नलाई चाहिँ कस्तो प्रक्रिया सुरु गर्नुपर्छ जस्तो लाग्छ हजुरको?
सबैभन्दा छ नि यो अब मिडियाकर्मीदेखि हामी सबै नेपालीले के भने निष्पक्ष रूपमा अगाडि बढ्दाखेरि हामीले पहिलो होटलवालालाई चाहिँ हामीले बुझाउँ र ठिक छ होटलवालालाई डर भरे सेफ भरे हामीलाई चिप आइडी चाहिँ देखाउन सक्नु पऱ्यो यो राज्यले। उहाँले चाहिँ यताउता चाहिँ छ नि ए अदालत जाने चाहिँ बहस प्रतिबहसका कुरा भन्दा नि हामीलाई चिप आइडीलाई छ नि एसपी डान्डर चाहिँ मल्लले अथवा चाहिँ को मान्छेले चाहिँ यसको चाहिँ आउट गरेको हो, हामीलाई चिप आइडी चाहिँ हाम्रो चाहिँ छ नि नेपालीलाई दिनु पऱ्यो। त्यो चेक गर्ने किन हजुर हामी त सक्छौँ नि।
भनेपछि नेपाल आजले चाहिँ त्यो भिडियो पब्लिक गर्यो भने चाहिँ उहाँलाई त्यो नेपाल आजलाई चाहिँ पहिला समातेर यो भिडियो कहाँबाट लिक भयो होइन, यो कति मिनटको भिडियो थियो भनेर चाहिँ पहिला प्रशासनले त्यसलाई चाहिँ समात्नु पऱ्यो होइन त?
नै हामीले कति मिनट थियो के थियो पनि नसोधौँ। अझ हामीले नेपाल आजले चाहिँ यो भिडियो त लिक गरे हो, नेपाल आजले कसले, नेपाल आजलाई कसले दियो त?
हजुर हजुर।
हामीले नेपाल आजलाई समातेर त्यो भिडियो कहाँबाट आयो, त्यसपछि उसले यहाँबाट आयो त भन्छ नि, त्यो मान्छे कहाँ जाउँ, त्यो मान्छेलाई कहाँबाट ल्यायो त? अथवा उसको त रेकर्ड गरेको मोबाइल होला होइन, त्यो मोबाइलको चिप आइडी त दिन्छ नि,
त्यसलाई हामी हजुर पक्कै सहजै रूपमा हामी मूल्याङ्कन गर्न सक्छौँ कि यो चाहिँ कुनै एउटा प्रशासनबाटै पनि त्यसमा संलग्न भएको छ भन्ने बुझिन्छ।
सबलाई छ भने चिप आइडी
किनकि एउटा सानो एउटा युट्युब च्यानलबाट त्यो पब्लिक हुनु भनेको it is not a joke होइन, किनकि यो त एउटा राष्ट्रले एउटा प्रशासनले हेर्ने चिज हो, तर एउटा सानो एउटा युट्युब च्यानलबाट चाहिँ त्यो पब्लिस गर्यो भन्नुको अर्थ चाहिँ यसमा चाहिँ प्रशासन पनि मिलोमतोमा छ भन्ने बुझिन्छ।
100% छ। अब यसमा अहिले भन्दाखेरिमा चाहिँ छ नि अब यस्तो उस्तो भन्दा नि त्यो सबै तपाईँ हामीले सबैले बुझेको कुरा छ, त्यही भएर भन्दैछ नि हजुरको। अझ धेरै बहस प्रतिबहसमा जानुभन्दा नि छ नि यो अब सबैले भन्ने शब्दै एउटै हुन्छ क्या, ए कति भन्दा नि, त्यही भएर मैले भन्दैछु टेक्निकल कुरा।
अब जुन आज नेपालबाट चाहिँ जुन भिडियो पब्लिक भयो होइन, त्यो त दुनियाँ सामाजिक सञ्जालमा भाइरल भइसकेको थियो र रवि दाईलाई पनि त्यो विषयमा थाहा भइसकेको थियो कि रवि दोषी हो भनेर त आइसकेको थियो नि। यदि त्यस्तै उहाँले गलत गर्नुभएको थियो भने उहाँ सायद केही कतै जानुहुन्थ्यो, के गर्नुहुन्थ्यो होला, तर उहाँ चाहिँ निर्धक्क रूपमा बसेर पनि आफ्नो कार्यक्रम चाहिँ सञ्चालन गरिराख्नु भएको थियो। गर्ने अवस्थामा चाहिँ अचानक कुनै इन्फर्मेसन दिएको थियो भने रवि लामिछाने दाई आफै पनि जानुहुन्थ्यो होला होइन। तर यो चाहिँ थाहा नदिकन चाहिँ एक्कासी उहाँलाई चाहिँ स्टुडियोबाटै लगियो भनेको छ होइन। यसको मतलब यो हो कि डाइरेक्ट उहाँलाई नै दोषी ठहराइएको जस्तो बुझिन्छ। यो विषयमा के भन्नुहुन्छ? उहाँले चाहिँ थाहा नदिकन पक्रियो, त्यसपछि टेकु लाने भनियो, त्यसपछि कलङ्की लाने भनियो होइन, यसै झुक्काउँदै लगिएको छ क्या होइन। यदि रवि दाई आफैमा के छ भन्दाखेरि हामी विश्वास गर्न सक्छौँ उहाँ एकदम निर्दोष हुनुहुन्छ, हामी अहिले पनि त्यो आशा गर्छौँ। तर उहाँ चाहिँ निर्दोष हुँदाहुँदै पनि उहाँलाई चाहिँ एक किसिमले चाहिँ दोषी जस्तै ठहराएर चाहिँ उहाँलाई चाहिँ समातेर लगियो होइन। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
सबभन्दा हजुरको दुःख लाग्दो कुरै यही हो क्या, यो देशमा हेर्नु न, हामी यो देशको नागरिक, आ विश्वले चाहिँ नेपाली भनेर चिन्दाखेरि यो त यो भिडियो भने त यो अहिलेको जुन घटना भनेको आज हामी 3 करोड नेपालीले मात्रै हेरेको छैन नि, विश्वले हेरेको छ नि।
हो
कस्तो किसिमको देश, कस्ता किसिमको नागरिक, मलाई काँडा फुलेर आयो।
यदि यो केस चाहिँ अब रवि लामिछाने नभइकन होइन उहाँ चाहिँ निर्दोष साबित भयो भने यो केसपछि निर्मल हत्याकाण्ड जस्तै कोल्याप्स हुने त होइन नि, के जस्तो लाग्छ तपाईँलाई?
सहजै बुझ्ने कुरा छ क्या। अब दुई तिहाईको सरकार छ है, दुई तिहाईको सरकार छ। मैले त स्ट्याटस पनि हालेको छु, दोषी निर्दोषले चाहिँ निर्दोष फस्न हुन्न, दोषी उम्कनु हुँदैन छ नि।
हजुर
सन्दर्भ रवि लामिछाने भनेर हालेको छ होइन। अब यहाँ चाहिँ नचाहेर पनि दोषी बनाउन सक्ने खतरा धेरै छ, खतरा धेरै छ होइन। तर यति हुँदा पनि हामीले बुझ्नुपर्ने कुरा के छ भनेपछि यो देशमा अब सबै ठाउँमा हेर्दाखेरिमा त अब लगभग न्याय त मरे जस्तै देखिरहेको छ नि। अहिले कहाँनिर विश्वस्त गर्ने ठाउँ छ र? प्रहरी हाम्रो साथी भन्ने कुरा हो, झन् राम्रो साथी हुनुपर्ने हो होइन, सबै त भन्दैन।
जस्तै अब हामी छोटोमा जाउँ, अब जस्तै तपाईँले नेपालको 3 करोड जनताको एउटा ढुकढुकी बन्न सफल रवि लामिछाने र नेपाली 3 करोड जनतालाई होइन तपाईँ के भन्न चाहनुहुन्छ? नेपाली 3 करोड जनता र रवि लामिछानेलाई पर्सनल रूपमा के भन्न चाहनुहुन्छ?
नआत्तिनुहोस्, सत्यको विजय होला, लागौँ जुधौँ हामी। किन भनेपछि आज सही विचारलाई ल्याएर रवि लामिछाने अमेरिका छोडेर नेपाल आउनुभयो, उहाँले चाहिँ सही विचार लिएर अगाडि जानुभयो। जनता हामीले बुझेका छौँ होइन, यो कुरा जुन हिजो बुझाइ छ त्यो बुझाउँ नै, किनभने हाम्रो यो बुझाइ र अब जुन जनताहरू जाग्ने क्रम छ, सत्य यो रहेछ है, असत्य यो रहेछ है भन्ने कुरा जुन छुटाउन सकेका थियौँ त्यही छुट्याएरै बस्छौँ। त्यही हजुर हाम्रो चाहिँ त्यही मानसिक छ नि, त्यो भावना डाइभर्ट गर्नकै लागि यो सुनियोजित प्लान भएको हो। त्यसकारण रवि सरलाई पनि भन्छु, नआत्तिनुहोस्, सत्यको विजय हुनेछ। ठिक छ, आज यदि असत्यले नै जरा गारेको रहेछ पनि भने पनि छ नि, हामी हजुरको साथमा छौँ होइन। तर 3 करोड नेपाली जनता नआत्तियौँ। अब यसमा चाहिँ छ नि, अब एउटा न्यायको चाहिँ अनुभूति गर्न जनताले पाओस्, सरकारबाट पनि आशा गरौँ। अहिले नै किन नराम्रो भन्ने नै हालेर हो एउटा पुरा योजना गरे होइन। अब आफूले कहिलेकाहीँ भन्छ नि हजुरको, आफूले हालेको।